मन्त्री नै पनि दोषी हुन सक्छन् हैन, त्यसो भने उनीहरूलाई पनि ल्याउनुपर्छ र लिएर चाहिँ कारवाही गर्नुपर्छ भन्ने माग चाहिँ म गर्छु। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, मुलुकमा शान्ति आवश्यक छ, तर शान्तिको साटो चाहिँ फेरि मुलुक द्वन्द्वमा फस्ने संकेत देखियो। अब यो गत जेनजीको आन्दोलनमा 23 गतेको घटना घटाउने भनेर चाहिँ नि तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई गिरफ्तार गरिसकेपछि सम्बन्धित दलका कार्यकर्ताहरूले चाहिँ अहिले आन्दोलन गरिरहेको अवस्था छ। अब यो जेनजीको आन्दोलन कसरी भयो, के भयो, के को लागि भयो भन्ने यी सारा कुराहरू खोज्नुपर्छ। मैले देखेको चाहिँ त्यहाँ त्यो डिस्कोर्ड कि खोइ के जति भन्नेमा प्लानहरू बनाएका कुराहरूदेखि लिएर त्यो चलाउनेहरू तिनीहरूलाई पनि सरकारले हैन पत्ता लगाएर राम्रोसँग अनुसन्धान गरेर खोजेर कारवाही गर्नुपर्छ। अनि 24 गते हैन हाम्रो देशको स्वाधीनता सम्प्रभुताको तपाईको चाहिँ के अरे हाम्रो राष्ट्रियताको प्रतीकको रूपमा रहेका संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायत अब ती तीनटा मुख्य कार्यालयहरू भए, भवनहरू भए भने ती बाहेकका अन्य मन्त्रालयहरूदेखि लिएर सबै तपाईको चाहिँ के अरे हाम्रा राष्ट्रिय सम्पत्तिमा सुनियोजित ढङ्गबाट आगजनी गर्ने मान्छेहरूलाई पनि खोजेर हैन सरकारले को को दोषी छन्, ती दोषीहरू अहिलेका चाहिँ नि तपाईको सांसदहरू नै दोषी छन् भने उनीहरूलाई पनि ल्याउनुपर्छ। अहिलेका मन्त्री नै पनि दोषी हुन सक्छन् हैन, त्यसो भने उनीहरूलाई पनि ल्याउनुपर्छ र लिएर चाहिँ कारवाही गर्नुपर्छ भन्ने माग चाहिँ म गर्छु। र त्यसरी कोही कसैलाई पनि छोड्नु हुँदैन। तपाईको चाहिँ के अरे त्यहाँनिर त्यतिखेर अब धेरै खालका कुराहरू भएका छन् हैन, जेल ब्रेक भएकादेखि लिएर हरेक कुराहरू, ती सम्पूर्ण तपाईको चाहिँ नि गतिविधिलाई राम्रोसँग अध्ययन गरेर तपाईको चाहिँ के अरे सबैलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ। न्याय चाहिँ त्यसरी सम्पादन गर्नुपर्छ है। यो एकजनालाई मात्रै दुईजनालाई मात्रै गरेर पनि हुँदैन। यो सबै त्यो जो जो अगुवाहरू छ तिनीहरू सबैलाई ठ्याक्कैसँगले हैन ठ्याङ्ग्रोमा ल्याएर चाहिँ कस्नुपर्छ। म चाहिँ त्यो माग गर्न चाहन्छु। यहाँलाई कस्तो लाग्छ मेरो भनाइ? अब सस्तो पपुलारिटीका लागि जे पाए त्यही भन्ने, जे पाए त्यही गर्ने कामहरू पनि गर्नु हुँदैन। बडो बुद्धिमत्ताका साथ अगाडि बढ्नुपर्छ र को को के के इन्भल्भ भएका थिए ती सारा मान्छेहरू अब तानिनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। सबै नेपाली समाजले यो कुराहरू बुझ्नुपर्छ है। धन्यवाद छ। नमस्ते। जय होस्, जय देश।
नमस्कार दर्शक, हामी काठमाडौँ माइतीघरमा छौँ। यहाँ कार्यकर्ताहरूले विरोध प्रदर्शन गरिरहेका केपी ओलीलाई रिहाई गर जस्ता नाराहरू लागिरहेका छन्।
मुलुकमा सुदृढ लोकतन्त्र भयो त मुलुक बन्छ नि त। विधिको शासन स्थापित गर्यो, सुशासन कायम गर्यो भने अनि देश बन्छ त। यो त एउटा व्यक्तिलाई थुन्ने, प्रतिशोध साध्ने अनि 23 गतेको घटनालाई मात्र केन्द्रित गरेर 24 गतेको घटनालाई चाहिँ केन्द्रित नगरेर यो त एकपक्षीय ढङ्गले चाहिँ यसरी पनि गर्न पाइन्छ। यो कुनै चाहिँ विधि प्रक्रिया अपनाएर मुलुकमा लोकतन्त्र स्थापित गर्न खोजेको हो।
प्रलयं प्रलयं दुष्कृत वलयं प्रबलं प्रचलं दुर्दमनिलयं
चाहिँ के अरे कोठामा हुक्का खाएर चाहिँ ए त्यो संविधान च्यात्छ, त्यो संविधान च्यात्न मिल्छ भाइ भन्ने मान्छेहरू आज यो देशको के अरे गृहमन्त्री बनिराखेका छन्। अनि मुलुक कहाँ जान्छ हैन? हामी अरूको चाहिँ इसारामा देशलाई चाहिँ द्वन्द्वमा फाल्ने हो भने मुलुक कसरी बन्छ भन्ने हो के। विधिको शासन स्थापित गर्नु पर्यो, जनताका मागहरू के अरे एजेन्डाहरू अगाडि स्थापित हुनु पर्यो भन्ने हाम्रो हो।
जस्तो कि मङ्गलजी,
आन्दोलन निरन्तर अगाडि बढ्छ। अध्यक्ष चाहिँ रिहाई नहुँदासम्म आन्दोलन अगाडि बढ्छ। आन्दोलनका स्वरूप 23 र 24 गते भन्दा भयानक हुन सक्छ।
जस्तो कि मङ्गलजी, यहाँहरूको अन्य नेताहरूलाई पनि पक्राउ गरिराखेको छ नि, महेश बस्नेतलाई पनि पक्राउ गर्ने भन्ने खालका सञ्चार सामग्रीहरू बाहिर राखेका छन्। कतिको त्रासमा छ नेकपा एमाले? अहिले थुप्रै नेताहरू पक्रिने लाइनमा छ अरे, अब भोलि यहाँलाई पनि पक्रिने होला, कतिको डर छ एमाले भित्र, कतिको ऊ छ अहिले?
होइन, हामी त के हो भने संवाद र सहकार्य मार्फत, डायलग मार्फत समस्याको समाधान खोज्नुपर्छ होइन। यो चाहिँ सरकारको उत्मात चाहिँ दिउँसै चाहिँ नाङ्गो नाच देखाउने हो भने कोही कसैदेखि डराउन्न, किनभने लोकतन्त्रमा बोल्न पाइन्छ होइन। विधिको शासन स्थापित हुनुपर्छ, युवाहरूका आवाजलाई बुलन्द पार्नुपर्छ, जनताका अधिकारहरू स्थापित हुनुपर्छ भन्ने हाम्रो माग हो। हामी कसैप्रति हामी आग्रह पूर्वाग्रह राखेर हामी सडकमा आएका होइनौँ। हामी विधिवत तरिकाले, सत्य तरिकाले, निष्पक्ष तरिकाले चाहिँ मुलुकको चाहिँ लोकतन्त्र अगाडि बढ्नुपर्छ।
वलयं प्रलयं कृतवलयं प्रबलं प्रचलं।
बाजुरादेखि आउनुभयो? बाजुरादेखि होइन, हामी यहीँ बस्ने मान्छे हो क्या।
बाजुराको
बाजुराको हो, हामी आउनेछौँ तर नयाँ सरकार जो आएको नि त्यो चाहिँ राम्रो गर्नु पर्यो। हामीले केपी ओली शेरबहादुर देउवा हामीलाई फरक परेन, तर राम्रो काम गर्नु पर्यो क्या।
धन्यवाद, धन्यवाद।
ल ल, धन्यवाद।
एउटा ज्येष्ठ नागरिक हो नेपाल नेकपा एमालेको पार्टी अध्यक्ष ज्येष्ठ नागरिक हो केपी शर्मा ओली। 70 वर्षभन्दा उहाँलाई बढी भयो। एउटा ज्येष्ठ नागरिकको सम्मान गर्न नचाहने बालेन सरकार मुर्दाबाद भन्न चाहन्छु म। तपाईँ मिडियालाई भन्न मिल्छ कि मिल्दैन? सुदन गुरुङ भनेको बच्चा हो, उसलाई म चिन्दैन, गृहमन्त्री होला आफ्नो ठाउँमा छ। तर बालेन जम्मा 4 वर्ष मात्रै काठमाडौँ महानगरपालिकाको मेयर हुनुभएको छ भने म दुर्गादत्त ओझा सुदूरपश्चिम प्रदेश डोटी जिल्लाको जोराल गाउँपालिकाको अध्यक्ष बोल्दैछु। स्वास्थ्यको क्षेत्रमा बालेन भन्दा यदि मैले काम गरे कम गरेछु भने जिन्दगीमा म राजनीति गर्नेवाला छैन। जिरोबाट सुरु गरेको जोराल गाउँपालिका पहाडी जिल्लामा बालेन सरकार भन्छ जो अलिअलि झिलिमिली बत्ती बालेको छ, फोहोर सर्वाई गरेको छ, बालेन बनेर भनेको चाहिँ हिँडिरहेको छ, हुने खाने केही छैन होइन। केपी ओली ज्येष्ठ नागरिकको सुरक्षा गर्ने नगर्ने यो सरकारले, म त्यही भन्छु ज्येष्ठ।
नमस्कार दर्शकवृन्द, अहिले हामी काठमाडौँ माइतीघरमा छौँ। यहाँ एमालेका कार्यकर्ताहरूले विरोध प्रदर्शन गरिरहेका छन्। केपी ओलीलाई रिहाई गर जस्ता नाराहरू लागिरहेका छन्।
मुलुकमा सुदृढ लोकतन्त्र भयो त मुलुक बन्छ नि त। विधिको शासन स्थापित गर्यो, सुशासन कायम गर्यो भने अनि देश बन्छ त। यो त एउटा व्यक्तिलाई थुन्ने, प्रतिशोध साध्ने अनि 23 गतेको घटनालाई मात्र केन्द्रित गरेर 24 गतेको घटनालाई चाहिँ केन्द्रित नगरेर यो त एकपक्षीय ढङ्गले चाहिँ यसरी गर्न पाइन्छ। यो कुनै चाहिँ विधि प्रक्रिया अपनाएर मुलुकमा लोकतन्त्र स्थापित गर्न खोजेको हो। यो त हत्या हिंसा सरकार
वलयं प्रलयं कृतवलयं प्रबलं प्रचलं दुर्दमनिलयं असनि।
चाहिँ के अरे कोठामा हुक्का खाएर चाहिँ ए त्यो संविधान च्यात्छ, त्यो संविधान च्यात्न मिल्छ भाइ भन्ने मान्छेहरू आज यो देशको के अरे गृहमन्त्री बनिराखेका छन्। अनि मुलुक कहाँ जान्छ होइन? हामी अरूको चाहिँ इसारामा देशलाई चाहिँ द्वन्द्वमा फाल्ने हो भने मुलुक कसरी बन्छ भन्ने हो के। विधिको शासन स्थापित गर्नु पर्यो, जनताका मागहरू के अरे एजेन्डाहरू अगाडि स्थापित हुनु पर्यो भन्ने हाम्रो हो।
जस्तो कि मङ्गलजी,
हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ। अध्यक्ष चाहिँ रिहाई नहुँदासम्म आन्दोलन अगाडि बढ्छ। आन्दोलनका स्वरूप 23 र 24 गते भन्दा भयानक हुन सक्छ।
जस्तो कि मङ्गलजी, यहाँहरूको अन्य नेताहरूलाई पनि पक्राउ गरिराखेको छ नि, महेश बस्नेतलाई पनि पक्राउ गर्ने भन्ने खालका सञ्चार सामग्रीहरू बाहिर राखेका छन्। कतिको त्रासमा छ नेकपा एमाले? अहिले थुप्रै नेताहरू पक्रिने लाइनमा छ अरे, अब भोलि यहाँलाई पनि पक्रिने होला, कतिको डर छ एमाले भित्र, कतिको ऊ छ अहिले?
होइन, हामी त के हो भने संवाद र सहकार्य मार्फत, डायलग मार्फत समस्याको समाधान खोज्नुपर्छ होइन। यो चाहिँ सरकारको उत्मात चाहिँ दिउँसै चाहिँ नाङ्गो नाच देखाउने हो भने कोही कसैदेखि डराउन्न, किनभने लोकतन्त्रमा बोल्न पाइन्छ होइन। विधिको शासन स्थापित हुनुपर्छ, युवाहरूका आवाजलाई बुलन्द पार्नुपर्छ, जनताका अधिकारहरू स्थापित हुनुपर्छ भन्ने हाम्रो माग हो। हामी कसैप्रति हामी आग्रह पूर्वाग्रह राखेर हामी सडकमा आएका होइनौँ। हामी विधिवत तरिकाले, सत्य तरिकाले, निष्पक्ष तरिकाले चाहिँ मुलुकको चाहिँ लोकतन्त्र अगाडि बढ्नुपर्छ।
वलयं प्रलयं दुष्कृत वलयं प्रबलं प्रचलं।
बाजुरादेखि होइन, हामी यहीँ बस्ने मान्छे हो क्या, हामी बाजुराको हो।
बाजुराको हो
हामी यहीँ आउनेछौँ तर नयाँ सरकार जुन आएको नि त्यो चाहिँ राम्रो गर्नु पर्यो। हामीले केपी ओली शेरबहादुर देउवा हामीलाई फरक परेन, तर राम्रो काम गर्नु पर्यो क्या त्यो।
धन्यवाद, धन्यवाद।
ल ल धन्यवाद।
एउटा ज्येष्ठ नागरिक हो नेपाल नेकपा एमालेको पार्टी अध्यक्ष ज्येष्ठ नागरिक हो केपी शर्मा ओली। 70 वर्षभन्दा उहाँलाई बढी भयो। एउटा ज्येष्ठ नागरिकको सम्मान गर्न नचाहने बालेन सरकार मुर्दाबाद भन्न चाहन्छु म। तपाईँ मिडियालाई त्यो भन्न मिल्छ कि मिल्दैन? सुदन गुरुङ भनेको बच्चा हो, उसलाई म चिन्दैन, गृहमन्त्री होला आफ्नो ठाउँमा छ। तर बालेन जम्मा 4 वर्ष मात्रै काठमाडौँ महानगरपालिकाको मेयर हुनुभएको छ भने म दुर्गादत्त ओझा सुदूरपश्चिम प्रदेश डोटी जिल्लाको जोराल गाउँपालिकाको अध्यक्ष बोल्दैछु। स्वास्थ्यको क्षेत्रमा बालेन भन्दा यदि मैले काम गरे कम कम गरेछु भने जिन्दगीमा म राजनीति गर्नेवाला छैन। जिरोबाट सुरु गरेको जोराल गाउँपालिका पहाडी जिल्लामा बालेन सरकार अलिअलि झिलिमिली बत्ती बालेको छ, फोहोर सर्वाई गरेको छ, बालेन बनेर भनेको हिँडिरहेको छ, हुने खाने केही छैन होइन। केपी ओली ज्येष्ठ नागरिकको सुरक्षा गर्ने नगर्ने यो सरकारले, म त्यही भन्छु, ज्येष्ठ।